यो कस्तो यो ब्याङ्क चाहिँ त्यही त लोनको आइरहन्छ हामीलाई चाहिँ एउटा के अरे केटीहरूको फ्रेन्ड रिक्वेस्ट आयो भने कि लोनको हुन्छ कि फोनको हुन्छ भन्छ क्या।
यो लोनको बारेमा चाहिँ मलाई नि पहिला त त्यति राम्रो ज्ञान थिएन। त्यहाँ गएपछि अलिअलि बुझ्ने मौका पाएँ। अझै बुझ्न त धेरै बाँकी छ होइन। कम्पनीबाट एकैचोटि त्यसमा गएँ, मार्केटिङ गर्नुपर्ने रहेछ, अब यसको धेरै प्रक्रियाहरू हुने रहेछ होइन। सिक्ने क्रममा नै छु होइन। मैले बुझेअनुसार चाहिँ तपाईँले लोन निकाल्न चाहनुहुन्छ भने चाहिँ तपाईँको क्रेडिट स्कोर चेक गर्ने रहेछ।
ए अँ, ए
अब यो छनबुक ब्याङ्क चाहिँ सुरुमा चाहिँ तपाईँको छन्जुबाट स्टार्ट भएको रहेछ।
ए छन्जुबाट।
हजुर, एक नम्बरमै पर्ने रहेछ। यो चाहिँ छिबाङबाट भएको भएर एक नम्बर तपाईँको सङ्ख्या हुँदो रहेछ। यो ब्याङ्कको नि 1 2 3, 1 लेभल 2 लेभल 3 लेभल होइन, एबिसी क ख ग, यो चाहिँ कमै पर्ने रहेछ, कमै पर्ने रहेछ।
ए अँ, क ख ग भन्छ नि नेपाल। ए कस्तो यसले चाहिँ फन्डहरू चाहिँ कसरी कलेक्सन गर्दो रहेछ यो?
तपाईँको फन्डहरू चाहिँ अब जस्तो तपाईँ बचत, त्यो बचत गरेको पैसा ग्राहकहरूले बचत गरेका हुन्छ नि, त्यहाँबाट भयो।
निक्षेप भन्छ नि। ए यहाँ बचत गर्नु पनि पाउने हो लोन मात्रै?
हजुर, बचत पनि गर्न पाउनुहुन्छ। यो चाहिँ वाणिज्य बैङ्क हो क्या, वाणिज्य बैङ्क, वाणिज्य बैङ्क।
ए ए वाणिज्य ब्याङ्क। अँ अँ
अनि यो फन्ड भनेको अरू ब्याङ्कहरूसँग सरसापट गरेर भने पनि लोनको प्रदान गरिने रहेछ।
अँ। ए अरूबाट लोन लिने र उसले चाहिँ अब त्यो
हजुर, केही केही प्रतिशत आफूलाई नाफा राखेर अनि उसले प्रदान गर्दो रहेछ।
के अब यो हुन्छ नि अरू पनि ब्याङ्कहरू त छ, हाना छ, उरी छ, उनीहरूले चाहिँ फेरि लोन दिने भन्दैन, तर छनबुक ब्याङ्कले मात्रै दिने, कस्तो यसको चाहिँ?
होइन, अरू ब्याङ्कहरूले पनि लोन त दिन्छन् होइन, तर प्रक्रिया फरक फरक छ।
ए
यसमा चाहिँ विदेशी कामदारहरूलाई सजिलो रूपमा के बनाइदिएको छ भने तपाईँको खुल्लो ख्याक छ होइन, खुल्लो ख्याक छ मात्र भयो भने होइन, अनि एक महिना कोरिया आउनु भएको छ, एक महिना मात्र भएको छ, 10 दिनको स्यालेरी मात्र थाप्नु भएको छ भने पनि छनबुक ब्याङ्कले चाहिँ लोन दिन्छ 5 करोड वनसम्म।
पनि दिने भन्ने। अँ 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 दिने।
राम्रो रहेछ। पहिला यस्तो थिएन।
राम्रो। स्टुडेन्टलाई पनि दिन्छ भन्नुभयो?
स्टुडेन्टहरूलाई चाहिँ पकेट लोन भन्ने हुँदो रहेछ होइन, 3 लाख नेपालीसम्म दिँदो रहेछ।
ए अँ
उनीहरूको चाहिँ यो इनरोलमेन्ट है के भन्दो रहेछ यो, के अरे हामीले विद्यार्थी भर्ना गर्दाखेरि त्यो कागज हुन्छ नि कलेजबाट, त्यो कागज मात्रै देखाइदिनु भयो भने, निकालेर दिनुभयो भने अब त्यो इन्कमको आधार त हुँदैन होइन, तैपनि हजुर त्यो यहाँ छ, योसम्म भिजा छ भनेर त्यो चाहिँ आफ्नै विश्वासको आधारले दिने रहेछ।
अँ अँ त्यो एउटा सर्टिफिकेट जस्तो। अँ अनि कस्तो यो लोन हुन्छ नि, लोन अब दिइरहेको हुन्छ होइन, अनि यो खराब ऋण कर्जा भन्छ नि, त्यो नउठ्यो भने त के गर्ने फेरि?
हजुर,
त्यो रिस्क पनि त हुन्छ नि।
त्यो सबै हेरेर तपाईँको इन्कमको होइन, तपाईँको इन्कम त्यति छैन भने दिँदै दिँदैन पहिलो कुरा।
कसरी असुल गर्ने फेरि त्यो सकेन भने? ए पहिला त्यो उसको कारोबार हेर्छ, ट्रान्जेक्सन के छ, जस्तो एक महिना मात्रै भएको भने त कसरी थाहा हुन्छ?
हजुर हजुर, ट्रान्जेक्सन हेर्छ तपाईँको, यो सबै लिगल्ली हुने कारणले होइन। तपाईँको लेबर कन्ट्याक्ट हुन्छ नि त, लेबर कन्ट्याक्ट हुन्छ, अनि तपाईँको त्यो कति कमाउँछ त्यो हुन्छ नि त सबै।
ए लेबर कन्ट्याक्ट। अँ
त्यो मान्छेले त्यही ऋण लिनकै लागि त कोरिया आएको हुँदैन नि होइन, कमाउने कमाएर केही गर्छु भनेरै आएको हुन्छ नि त।
अँ अँ अँ
त्यो भएको कारणले के अरे तपाईँको लेबर कन्ट्याक्टमा कति कमाउँछ भन्ने त्यो हेरेरै अनि दिन्छ, त्यो आधारमा दिन्छ।
त्यो आधारमा गर्छ। अनि पैसा चाहिँ त्यो अटोमेटिक काट्ने हो किस्ता किस्तामा?
हजुर, पैसा चाहिँ तपाईँको स्यालेरी केमा आउँछ माग्छ होइन। अब मान्छेहरूले चाहिँ अब कसरी भने त्यही स्यालेरी आउने डेट नै बनाउनुहुन्छ होइन, त्योभन्दा 2-3 दिन पछाडि बनाउनु भयो भने चाहिँ के फाइदा हुन्छ भने कोही कोही बेला कम्पनीले स्यालेरी 1-2 दिन पछाडि दिन्छ नि त, त्यतिखेर चाहिँ स्यालेरी तलमाथि त्यो दिन त दिने हो, तर कुनै बेलामा तलमाथि भयो भने यो क्रेडिट स्कोरमा हल्का फरक पर्न सक्छ क्या पछि पछि नै।
गरिदिन सक्छ नि। ए त्यो चाहिँ अलिकति के भन्छ धोका जस्तो कस्तो भन्ने त्यो
धोका भन्दा नि तर एक हप्ता नियमअनुसार चाहिँ नियमअनुसार चाहिँ 5 दिनभित्रमा दिँदा केही फरक पर्दैन अरे, मैले सोधेको नै।
अलिक क्रेडिबिलिटी अलिक घट्छ भन। यो के अरे त्यही त हाम्रो पनि के अरे 20मा भन्छ, अब 20मा चाहिँ अब शनिबार आइतबार पऱ्यो भने दिन्न नि त, 21 22 पुग्छ, 22 23 पुग्छ त्यस्तो।
20 22-23मा दिन्छ नि त, त्यतिखेर चाहिँ अब लगभग 4-5 दिन पछाडि बनायो भने चाहिँ आफूलाई सजिलो भयो, ढुक्क भयो होइन। यदि अब त्यो सकिएन
अनि यो छ नि के अरे मतलब खुल्लो ख्याक्स मात्रै चाहिएको के अरे यो एलएन कार्डहरू त्यस्तो केही चाहिने होइन?
होइन, एलियन कार्डको मानि भिजा हुनुपर्छ, एलियन कार्डको पासपोर्ट पनि चाहिन्छ।
ए पासपोर्टहरू पनि के चाहिन्छ कि? ए
मेन भनेको चाहिँ धितोको रूपमा लेबर कन्ट्याक्ट चाहियो,
अँ लेबर कन्ट्याक्ट चाहियो त्यस।
भिजा भएको आइडी कार्डको अगाडि पछाडिको कागज, पासपोर्ट, फोन नम्बर पनि तपाईँको नाउँमै हुनुपर्छ।
ब्याजदर चाहिँ चाहियो, आफ्नै नाममा आउनु पऱ्यो।
हजुर,
अनि यो के अरे मतलब ऋण नतिरी नेपाल गयो भने चाहिँ अथवा विदेश गयो त्यस्तो पनि क्वेसन आइरहेको थियो कि के हुन्छ?
ऋण नतिरी नेपालमा गयो भने के हुन्छ भने सुरुमा चाहिँ तपाईँको के छ त्यो हुन्छ नि, सम्पत्ति के छ त्यसलाई जमानत गर्ने कोसिस गर्छ।
नेपालबाट असुल्ने हो कि?
कोरियामै हुनुहुन्छ, कोरियाको ब्ल्याकलिस्टमा पर्नुहुन्छ, फेरि कोरिया आउन पाउनुहुन्न होइन, क्रेडिट स्कोर पुरै डाउन हुन्छ होइन।
ए अँ। अनि उसको त के अरे 10 वर्ष सकेर अथवा 5 वर्ष सकेर गयो भने त के हुन्छ?
होइन, त्यो भयो भने त उनलाई ऋणै आउँदैन नि।
अँ, अँ,
मेन कुरो तपाईँको 5 वर्ष सकेर ऋण निकाल्नै मिल्दैन होइन, पहिलो कुरो।
अँ। एउटा क्वेसन
भिजा छ भने त निकाल्न मिल्ने हो।
त्यस्तो आइरहेको थियो क्या।
अनि कोरियामा त्यही ऋण निकालेर नै ऊ जान्छ भने नि नेपालको नि नम्बर पनि मागेको हुन्छ, तपाईँको पासपोर्ट पनि त हुन्छ नि त।
अँ, अँ,
अनि कानुनी रूपमा गयो भने त ब्ल्याकलिस्टमा पैसा परेर कानुनी रूपमा गयो भने त साह्रै गाह्रो हुन्छ होला नि त। अनि अब त्यो बाँकी त के के हुन्छ भन्ने त अहिलेसम्म अब त्यस्तो कहानी आएको छैन होइन।
नेपालमा गएर अँ।
अनि त्यो
कस्तो अहिलेसम्म चाहिँ त्यस्तो खराब ऋणहरू अथवा नउठेको त्यस्तो केसहरू के छ?
मैले सुन्नमा आएको छैन।
तपाईँ राम्रै छ।
हजुर।
ब्याजदर चाहिँ कति छ हाम्रो यो?
ब्याजदर चाहिँ यति भन्न मिल्दैन, तपाईँको क्रेडिट स्कोर अनुसार फरक पर्छ, तर अहिले म्याक्सिमम् 14.9 छ वार्षिकमा होइन, त्योभन्दा कमै आउँछ।
ए ए ए अँ। अनि एउटाले सोधिरहेको थियो, एकजनाले सोध्नु भएको थियो, मैले के अरे उमा फेसबुक राखेको थिएँ, के अरे के भन्छ यो मसँग चाहिँ अब पैसा भयो, म चाहिँ अब मैले मतलब ऋण एकैचोटि चुक्ता गर्नु सोचेको थिएँ, तर त्यो संस्थाले चाहिँ अथवा त्यो ब्याङ्कले चाहिँ अथवा कर्मचारीले चाहिँ एकैचोटि तिर्नु पाउँदैन अथवा किस्ता किस्तामै तिर्नु पऱ्यो भन्छ अरे कि।
हजुर। हजुर। त्यस्तो हुँदैन, तपाईँको नियम डिटरमाइन हुन्छ तपाईँको ऋण कति महिनाको लागि लिँदै हुनुहुन्छ होइन।
कि पहिले डिटरमाइन हुन्छ त्यो? त्यहीभित्र तिर्नु पऱ्यो।
होइन, त्यस्तो हुँदैन।
ए
तपाईँको कति महिनाभित्रको लागि तपाईँले लिनुहुन्छ, त्यहाँमध्ये कति महिना तिरिसके अनिवार्य तिर्नुपर्छ, त्यस पछाडि तपाईँले तिर्दाखेरि केही प्रतिशत 0.67 6 जस्तो लाग्छ अहिले समथिङ कति प्रतिशत तिरेपछि तपाईँले पुरै एकैचोटि तिर्न सक्नुहुन्छ।
ए कि अब त्यही किस्तामा छ अथवा ब्याङ्कलाई पनि त्यो ब्याज आउँछ त्यस्तो भनेर हो?
अनि त्यो चाहिँ कर्मचारीले यदि त्यसो गरेको खण्डमा ग्राहक सेन्टरमा फोन गरेर तपाईँ सिङ्गो गरिदिनु भयो भने कर्मचारी
ए मतलब मैले दुई चार किस्ता तिरिसकेँ, मसँग पैसा भयो, अब म सबै तिर्छु भन्दा पाउँछ।
पाउँछ।
त्यस्तो आइरहेको थियो। अनि अर्को चाहिँ के अरे सुरुमा चाहिँ लोन दिलाउने बेलामा चाहिँ नरम नरम बोल्छ अरे होइन कर्मचारी, अनि पछि चाहिँ झर्को मान्ने त्यस्तो हुन्छ अरे।
यदि हो त्यस्तो कुनै कुनै मान्छेहरू त्यो भनेको कर्मचारीको हुन्छ नि, त्यो त्यस्तो क्रियाकलाप गर्ने कर्मचारीहरू पनि हुनुहुन्छ होला। यदि त्यस्तो छ भने तपाईँले ग्राहक सेन्टरमा अथवा त्यही सेन्टर कुन सेन्टरबाट निकाल्नु भएको छ कम्प्लेन गर्न पाउनुहुन्छ, कम्प्लेन गर्नु पनि पर्छ त्यस्तो केसहरूमा।
कम्प्लेन गर्नु पायो। अनि यो चाहिँ यसको शाखाहरू चाहिँ कहाँ कहाँ छ?
यसको शाखा चाहिँ धेरै सिटीमा छ, सबै सिटीहरूमै जस्तै छ। थेगुमा पनि भर्खर खुलेको छ, फेन्तेकमा नि भर्खर खुलेको छ, बुसानमा पनि छ, उल्सा थेगुको सङ्स सानप थान्जियक 3 नम्बर गेटमा नै छ।
ए थेगुको चाहिँ कहाँ छ? ए 3 नम्बर गेटमा।
हजुर।
त्यहाँ चाहिँ के अरे यो कुन कुन देशलाई, नेपाललाई मात्रै दियो कि अरू कुन देश?
होइन, सम्पूर्ण देशहरूलाई दिन्छ।
ए कोरियनलाई पनि दिन्छ?
नेपाल अहिले त्यहाँ कोरियनलाई पनि दिन्छ, तर कोरियनहरूले लिँदैनन्।
लिँदैन है?
हजुर।
त्यस्तो हुन्छ कोरियनहरू लिन्न है?
होइन, कोरियन यसको क्राइटेरिया के छ भने तपाईँको काम गरेको 1 वर्ष हुनुपर्छ होइन।
ए
जस्तो एफ भिजाहरूलाई पनि काम गरेको 1 वर्ष हुनुपर्छ, तर E9 E7लाई चाहिँ 1 महिना काम गरे पनि पुग्छ।
ए किन त्यस्तो रहेछ त्यो?
यो चाहिँ अब ब्याङ्कको नियम, ब्याङ्कले यतिसम्म विश्वास गर्न सक्ने भएको कारणले। जस्तो एफ भिजाहरूलाई चाहिँ जब गर्दैन भने पनि पाउँछ नि त, तर E9 visa E7 visa त जब नगरिकन त बस्न मिल्दैन नि त, हो नि, त्यो भएको कारणले।
अनिवार्य कामकै लागि आउनु। ए कोरियनहरूले चाहिँ कता अरूबाट लिन दिन्छ लिँदैन, कस्तो हो यो कोरियनमा के छ? नेपालतिर त अब जसले पनि ऋण निकाल।
कोरियनहरूले यस्तो हुँदो रहेछ, कोरियनहरूको पनि तपाईँको घरहरू किन्न पर्यो होइन, किस्तामा।
ए किस्ता।
अब तपाईँको घरहरू उनीहरूले सस्तोमा घरहरू गाडीहरू किन्दाखेरि किस्ता हुन्छ नि त। प्रपर्टी किन्ने बेलामा चाहिँ उनीहरूले त्यो घरलाई नै त्यही त्यो जमानत राखेर लिने हो होइन, 25 वर्ष 30 वर्ष लिन्छन्।
जमानत। ए ए
अनि त्यस पछाडि 25 वर्ष 30 वर्ष त अब विदेशीहरूले त लिन सक्दैनन्।
अँ लङ टर्मले।
अनि अरू अरू वाणिज्य ब्याङ्कको ऋण पनि तपाईँको 3 वर्ष चाहिँ अनिवार्य रूपमा किस्ता तिर्नै पर्छ कोरियनहरूको लागि, त्यही भएर सस्तो परेको हो।
ए अँ
अब हाम्रो 3 वर्षसम्म त किस्ता
ए उनीहरूको त ब्याजदर कम हुन्छ।
त्यही भएर ब्याजदर कम परेको हो होइन।
ए उनीहरूले चाहिँ प्रायः कतिमा लिँदो रहेछ, कति कति हुँदो रहेछ त्यसको चाहिँ?
त्यो नि ब्याङ्क अनुसार फरक पर्छ, तर फाइनेन्सहरूले महँगै पर्छ।
ए।
उनीहरूले चाहिँ तपाईँको घर गाडी सबैको हुन्छ नि प्रोपर्टीहरूको विवरण माग्छ कोरियनहरूको प्रायः होइन।
ए अँ अँ
त्यही भएर अनि ऋण पनि अब सस्तै, त्यही भएर सस्तो भएको हो। नेपालमा पनि त त्यही त छ त।
उनीहरूको अलिक सेक्योर भयो अब।
हजुर, नेपालमा पनि तपाईँको तलबको आधारले त दिँदैन, दिन्छ र घर अथवा गाडी अथवा घर गाडी अथवा जग्गा नै राख्नु पऱ्यो धितोमा, त्यो भयो भने बल्ल दिने त हो।
जयजथा सम्पत्ति।
यहाँ पनि त्यस्तै छ,
ए, अनि यसको शाखाहरू चाहिँ कोरियाभित्र मात्रै हो कि अरू देशतिर पनि छ, कस्तो हो?
अरू देशमा पनि छ, तपाईँको म्यानमारमा पनि छ,
ए, त्यहाँ पनि त्यही लोनकै काम गर्छ कि?
हजुर कम्बोडियामा पनि छ, थाइल्यान्डमा पनि छ, विभिन्न देशमा छ।
ए ए
अब नेपालमा पनि खुल्न सक्छ।
ए नेपालमा पनि छ।
हजुर हजुर हजुर,
नेपालमा चाहिँ जस राम्रै फाइदा हुन्छ, त्यहाँ त लोन लिने धेरै हुन्छ नि होइन?
सायद फाइदा हुन्छ होला। यसको बारेमा अझै मैले राम्रो स्टडी गरेको छैन होइन।
यहाँ अहिले अफिसमा चाहिँ कस्तो तपाईँहरू कर्मचारी हुनुहुन्छ, अरू के अरू तहको कर्मचारी हुन्छ कि तपाईँहरू माथि हो कस्तो?
अहिले माथिल्लो सेन्टर भनेर माथिको लेभलको नि हुनुहुन्छ, अनि अलि सिनियरहरू हुनुहुन्छ, कोरियनहरू हुनुहुन्छ, अनि अरू देशका सबै कर्मचारीहरू।
ए, उहाँ चाहिँ कोरियन? ए
नेपाली चाहिँ म एक्लै छु।
ए, अरू देशको?
कम्बोडिया नि हुनुहुन्छ, चाइनिज पनि हुनुहुन्छ, म्यानमारतिर नि हुनुहुन्छ, अनि उता के अरे उज्बेकिस्तान पनि हुनुहुन्छ, भियतनाम पनि हुनुहुन्छ।
ए लोन लिने चाहिँ नेपालीहरू धेरै होला है, अब फेसबुकतिर पनि कता कता देखिरहेको हुन्छ।
त्यो चाहिँ मैले सेवा दिने मौका पाएको छैन, त्यो भएको कारणले अब सायद हुनुहुन्छ होला।
अब अरू केही छ तपाईँको के अरे यो छनबुक ब्याङ्कको केही मैले सोध्नुपर्ने त कुरा धेरै थियो होला, के छ अरू केही त्यस्तो?
अब छनबुक ब्याङ्कलाई चाहिँ धेरै साथीहरूले होइन विश्वास गरे नि हुन्छ कि हुँदैन, कागजपत्र पठाउँदा हुन्छ कि हुँदैन भनेर सोच्नुहुन्छ, गोपनीयता के छ भनेर सोध्नुहुन्छ।
गोप्यता के छ?
हामी कर्मचारी हुनुभन्दा अगाडि इन्टरभ्यू दिने बेलैमा होइन यहाँको गोपनीयता लिक भयो भने हामी जेल पनि जान सहमत हुने भनेर साइन गरेका हुन्छौँ होइन। यदि तपाईँहरूलाई कसैले गोपनीयता लिक गरिदियो होइन त्यहाँ काम गर्ने कर्मचारीले भने तपाईँले सिङ्गो गर्न सक्नुहुन्छ। र ढुक्कले तपाईँ भिजा छ भने चाहिँ अप्लाई गर्नु होला, भिजा छैन भने चाहिँ यहाँबाट केही पनि हुँदैन होइन। भिजा हुनुपर्छ, गोपनीयताको एकदम सम्मान, गोपनीयता हुन्छ होइन।
जस्तो काम छोडेको अवस्थामा चाहिँ म त काम खोज्दैछु त्यो बेला पनि निकाल्नु मिल्यो कि मिल्दैन?
त्यसमा चाहिँ सर पकेट लोन भन्ने हुन्छ एउटा होइन, त्यसमा चाहिँ अप्लाई गर्न मिल्यो।
ए अँ
नत्र
नेपाली 3 लाखसम्म।
नेपाली कर्म यो E97F भिजालाई 5 लाखसम्म मिल्छ, स्टुडेन्टको हकमा चाहिँ 3 लाख।
3 लाख। अनि यो के अरे कस्तो रेमिट्यान्स पनि गर्नु मिल्ने अब?
हजुर, रेमिट्यान्स पनि गर्न मिल्छ, विभिन्न रेमिट्यान्स कम्पनीले कतिमा पठाएको छ त्यो फिगर पनि हेर्न मिल्छ।
ए
त्यो ब्राभो कोरिया भन्ने एप्लिकेसन डाउनलोड गरेर हजुरहरूले त्यहाँ के के सेवा सुविधा छ क्या धेरै छ।
अँ, यो चाहिँ ब्राभो कोरिया भनेको चाहिँ छनबुक ब्याङ्कको एप्लिकेसन हो?
हजुर हजुर, अहिले चाहिँ छनबुक उनेङले ब्राभो कोरिया एप्लिकेसनको डाउनलोड गर्ने बित्तिकै 2500 वन दिँदो रहेछ होइन।
ए
वाकिङ क्यास वाक पनि भन्छ, हिँड्दाखेरि पनि क्यास निकाल्न पाइयो, धेरै छ।
ए, कस्तो यसको एटिएमहरू कस्तो छ कि यो?
एटिएमलाई पनि हजुरले अप्लाई गर्न सक्नुहुन्छ। यसमा चाहिँ खाता खोलिसकेपछि तपाईँको इन्कमको आधारमा कति जति खर्च गर्न सक्नुहुन्छ होइन, त्यो हिसाबले अप्लाई गर्न सक्नुहुन्छ।
एटिएमहरू कार्ड छ यसमै जस्तो ब्याङ्क एकाउन्ट खोलेर?
ब्याङ्क अकाउन्ट चाहिँ ब्याङ्क अकाउन्ट र क्रेडिट डेबिट कार्ड चाहिँ मिल्छ, क्रेडिट कार्ड चाहिँ मिल्दैन।
ए, किन त्यो पनि लोनै होइन र क्रेडिट?
हजुर, क्रेडिट कार्डको सट्टा त पकेट लोन लिँदा फाइदा हुन्छ त।
ए त्यताबाट कम्पनीलाई फाइदा होला, अब क्रेडिट कार्डबाट चाहिँ ग्राहकलाई फाइदा होला होइन?
हजुर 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 हजुर, क्रेडिट कार्डबाट ग्राहकलाई फाइदा होला, तर डेबिट कार्डबाट पनि।
विशेष गरी अब लोनकै काम गरेको होइन, लोनै लिऊ भन्ने होला नि हुन त क्यासकै।
हजुर हजुर हजुर
अनि अर्को कुरा चाहिँ के अरे त्यहाँ फेसबुकको कमेन्टमा आएको थियो, त्यसमा चाहिँ के अरे ब्याजदर किन स्थिर हुँदैन, किन बढी के पनि भन्दै थियो क्या।
हजुर, यो चाहिँ ब्याङ्कले होइन पहिला चाहिँ एउटै रेट हुँदो रहेछ थियो अरे होइन, अहिले चाहिँ देशअनुसार फरक फरक, तपाईँको देशअनुसार फरक फरक दिँदो रहेछ होइन।
ए ए किन त्यस्तो रहेछ?
अनि यो चाहिँ अब हजुर हजुर हजुर, नेपालको हिसाबमा अहिले नेपाललाई चाहिँ अरू देशको तुलनामा सस्तो छ,
कुन देशलाई सस्तो कुन देशलाई महँगो पर्ने रहेछ? ए, अरूलाई चाहिँ महँगो छ, किन रहेछ त्यस्तो है?
अरूलाई महँगो छ। त्यो चाहिँ अब विश्वसनीयता पनि हुन्छ होइन।
ए, अलिक बढी लोन दिएर चाहिँ बढी
अनि लोन निकाल्ने पनि अब कहाँबाट अब कुन चाहिँ हुन्छ नि नेपालीहरूको लागि चाहिँ अब त्यही अनुसार मुख्यतः यो।
बढी क्वान्टिटी बढी भयो होला त्यो भएर पनि।
हजुर हजुर हजुर, त्यसमा होला केही फरक, त्यसमा चाहिँ मैले राम्रो बुझ्न पाएको छैन होइन। अब
ए त्यसो भने नेपालीलाई अझै बढी सस्तो दिएको हो।
अहिलेको हिसाबमा चाहिँ नेपालीलाई धेरै सस्तो रहेछ।
तर अहिले यो फेसबुकतिर जताततै अब के अरे कर्मचारी पनि धेरै भयो होला, एजेन्टहरू मतलब हुन्छ नि फेसबुकतिर आइरहेको हुन्छ लोन होइन।
हजुर हजुर, हुनसक्छ, त्यो पनि हुनसक्छ होइन, कारण धेरै हुनसक्छ। तर ब्याजदर कम गर्ने भनेको चाहिँ यो ब्याङ्कको नियमअनुसार फरक पर्ने रहेछ। र आज म आउनुभन्दा अगाडि चाहिँ 16.19 यस्तोमा ब्याजदरमा लिनुभएको रहेछ धेरै साथीहरूले।
ए अँ
अहिलेको चाहिँ रेटमा चाहिँ 14.9 चाहिँ एकदम म्याक्सिमम् वार्षिक।
घटेर छ त्यसो भने।
हजुर हजुर,
तर नेपालको भन्दा धेरै रहेछ है ब्याजदर यहाँनिर। नेपालको त 6-7 कति
त्यही त सिङ्गल।
सिङ्गल डिजिटमा छ होला, यहाँ चाहिँ डबल डिजिटमा रहेछ होइन।
यो यस्तो हो नि सर, यो कस्तो भन्दा अब यो छैन नि त, धितो छैन नि, धितो भयो, धितो राख्नुभयो भने त कोरियामा पनि त्यस्तै छ, धितो छैन नि त यसमा, त्यो भएर हो।
धितो ए धितोमा सस्तो पर्छ।
अब कुनै पनि ब्याङ्कले अब बिना फाइदा त व्यापार गर्दैन नि त।
पछि असुल्ने आधार के त भन्दा रिस्क बढी भयो, त्यही भएर हाई रिस्क, रिस्क बढेपछि ब्याजदर बढ्यो।
हजुर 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 हजुर।
अनि अब के छ तपाईँलाई भन्नुपर्ने यो छनबोक लोनको बारेमा?
अन्त्यमा भन्नुपर्ने कुरा के छ भने अब सुरुमा म कम्पनीबाट आएँ, E9बाट होइन, अनि अहिले आएर छनबुक ब्याङ्कमा काम गर्दैछु। धेरै कुराहरू मलाई पनि ज्ञान थाहा नहुन सक्छ। यदि अब छनबुक ब्याङ्कका युजर साथीहरूले त्यसको बारेमा सोध्नुभयो, धेरै नै सोध्नुभयो भने मैले धेरै नै ज्ञान लिन पाउने अवसर पनि पाउँछु। तपाईँलाई पनि धेरै धेरै धन्यवाद होइन। अब मार्केटिङ गर्न त मलाई आउँदैन क्या, साँच्चै कुरा गर्दाखेरि मार्केटिङ कसरी गर्ने पनि थाहा छैन। यो स्थितिमा आएर एउटा पोडकास्टमा इन्टरभ्यू जस्तो गरिदिनु भयो होइन, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र कोरियामा अबको लाइफमा होइन कुनै कानुनी जस्तो सान्जे जस्तै प्रब्लम होइन अरू साथीहरूलाई पनि हुनसक्छ। त्यस्तो स्थितिमा पनि मलाई फेसबुकमा सम्पर्क गर्न सक्नुहुन्छ अथवा फोन नम्बर हजुर हजुर त्यो गर्न सक्नुहुन्छ।
आवश्यक परामर्श, सल्लाह, सुझाव।
अरू कामहरूमा पनि छनबुक ब्याङ्ककै कारणले मात्र मलाई सम्पर्क नगरेर अरू कामहरू पऱ्यो भने पनि जानेको बुझेको कुराहरू म सेयर गर्न सक्छु जस्तो लाग्छ, गर्छु पनि।
जानेको बुझेको कुराहरू।
यदि गरेन भने होइन त्यतिखेर भन्नु होला भन्न चाहेँ। र कोरियामा अहिले गर्मी बढ्दैछ, बढ्दो छ, पानी अलि राम्रो पिउनु होला। पानी खाने बानी छैन क्या हामी नेपालीहरूको खासै, त्यसले पनि धेरै रोगहरू लाग्छ।
हो।
आफ्नो ख्याल गर्नु होला भन्न चाहेँ। त्यही हो।